नमस्कार, नेपाली न्युज च्यानलमा तपाई सम्पूर्णलाई स्वागत छ। अनि यस्तै सामग्रीहरू सबैभन्दा पहिले फ्रीमा हेर्नको लागि हाम्रो यस च्यानललाई सब्स्क्राइब गरेर यो बेल बटनमा पनि एक क्लिक गरिदिनु होला। आउनुहोस् सुरु गरौँ आजको चल्दो बढ्दो विषय। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालमा जसरी भए पनि पानी जहाज र रेल कुदाई छाड्ने प्रण गरेका छन् र फलस्वरूप सामाजिक सञ्जालमा जतिसुकै व्यङ्ग्य प्रहार भए पनि ओली आफ्नो उक्त निर्णयबाट पछि हटेका छैनन्। पानी जहाज र रेल कुदाउने सर्वेक्षण र सम्भाव्यता अध्ययन भइरहेका छन्। पछिल्लो समय नारायणी नदीमा पानी जहाज सञ्चालनको सम्भाव्यता अध्ययन गरिएको छ। परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले नारायणी नदीमा पानी जहाज सञ्चालनको सम्भाव्यता देखिएको जनाएका छन्। भारतीय पक्षले गरेको प्रारम्भिक अध्ययनका क्रममा नारायणी नदीमा इनल्यान्ड वाटरवे निर्माण हुन सक्ने देखिएको ज्ञवालीको भनाइ छ। परराष्ट्र मन्त्रालयमा पत्रकारहरूसँग कुराकानी गर्दै मन्त्री ज्ञवालीले 2 वर्षभित्रमा 300 मेट्रिक टन जहाज नेपाल आउन सक्ने बताए। सबै काम सही ढङ्गले अगाडि बढे अब 300 मेट्रिक टन क्षमताको जहाज गण्डक ब्यारेजसम्म आउनेछ, ज्ञवालीले भनेका छन्। यसमा प्राविधिक सहयोग भारतले गर्ने उनको भनाइ छ। नेपाल र भारतको सहसचिव स्तरीय बैठकमा पानी जहाज सञ्चालनको विषयमा छलफल भइरहेको छ। नेपालको तर्फबाट जल तथा ऊर्जा आयोगका सहसचिव माधव बेलबासे भारतीय पक्षसँगको छलफलमा व्यस्त छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणका क्रममा इनल्यान्ड वाटरवे निर्माणको सम्झौता भएको थियो। त्यस्तै रक्सोल काठमाडौँ रेल निर्माण सम्झौतामा छिट्टै हस्ताक्षर हुने ज्ञवालीको भनाइ छ। एमओयुको ड्राफ्ट तयार भइसकेको छ, परामर्श र प्रतिक्रिया लिने काम भइरहेको छ, ज्ञवालीले भनेका छन्। अब छिट्टै सम्झौतामा हस्ताक्षर हुनेछ। यसरी केपी ओली नेतृत्वको सरकार नेपालमा छिटोभन्दा छिटो पानी जहाज र रेल ल्याउने विषयमा जुटेको छ। तपाईलाई के लाग्छ, के नारायणी नदीमा पानी जहाज सञ्चालन गर्न सकिएला? आफ्नो विचार कमेन्ट बक्समा व्यक्त गर्नुहोला।